नेप्सेमा छोटो समयमै नाफा कमाउने चाहना त सबैको हुन्छ, हैन र? तर कुन सेक्टर रोज्ने भन्ने कुराले सधैँ कन्फ्युज बनाउँछ। आज यही कन्फ्युजनलाई अलिकति क्लियर गर्ने कोसिस गरौँ है त। शेयर बजारमा लगानी गर्दा खासमा दुईवटा बाटो देखिन्छ, हैन? एउटा हो रकेटको स्पिडमा माथि जाने तर जोखिम पनि त्यत्तिकै धेरै भएको बाटो, मतलब हाई भोलाटिलिटी प्लेज। अर्को चाहिँ कछुवा जस्तै बिस्तारै तर निरन्तर अघि बढ्ने बाटो, जहाँ ग्रोथ त हुन्छ तर अलि धैर्य गर्नुपर्छ। अब यो हाई भोलाटिलिटीको कुरा गर्दा सबैभन्दा पहिले दिमागमा आउने नाम हो लघुवित्त, हैन त? यसको मूल्यमा यति धेरै उथलपुथल हुन्छ कि सर्ट टर्म ट्रेडरहरूको लागि त यो एकदमै आकर्षक ठाउँ हो। यसको राम्रो पक्ष के हो भने जब बजार बढ्न थाल्छ यो सेक्टरले त रकेटको गति समात्छ अनि सानोतिनो समाचारले पनि यसको भावमा ठूलो हलचल ल्याइदिन्छ। तर होसियार, यसको नराम्रो पक्ष पनि यही हो, यो एकदमै अस्थिर छ। एउटा तथ्य सुन्नुहोस् है, केही माइक्रोफाइनेन्स इन्डेक्सहरूले त हप्ता वा महिनाभित्रै डबल डिजिटको उतार चढाव देखाएका छन्। सोच्नुहोस् त कति छिटो यहाँ नाफा वा घाटा हुन सक्छ। लघुवित्तपछि अर्को त्यस्तै हाई भोलाटिलिटी भएको सेक्टर हो जलविद्युत। नेप्सेमा ठूलो हलचल ल्याउने क्षमता राख्छ यसले। खास गरी कुनै नयाँ प्रोजेक्टको खबर आयो वा बिजुली बेच्ने सम्झौता भयो कि यसको सेयरमा ठूलै मुभमेन्ट देखिन्छ। यसमा फाइदा के छ भने समाचारको आधारमा ट्रेड गर्ने राम्रो मौका मिल्छ। एउटा राम्रो खबर आयो कि सेयरको भाव आकाशीय। तर यसको अर्को पाटो पनि उत्तिकै जोखिमपूर्ण छ। प्रोजेक्ट अलिकति ढिला भयो वा कुनै राजनीतिक सरकारी निर्णयले असर गर्यो कि लगानी जोखिममा परिहाल्यो। अनि हाइड्रोको एउटा रमाइलो कुरा के छ भने कुनै राम्रो खबर आयो कि यसको सेयरले त अप्पर सर्किट हान्न सुरु गरिहाल्छ। सर्ट टर्म ट्रेडरहरूले खोज्ने नै यही त हो नि, हैन र? अहिलेसम्म हामीले एकदमै छिटो दौड्ने घोडाको कुरा गर्यौं, अब अलिकति शान्त र स्थिर यात्रा गर्नेहरूको कुरा गरौँ। अब यो स्थिर वृद्धिमा सबैभन्दा पहिले आउँछ ब्याङ्किङ सेक्टर, खास गरी ठूला र मझौला ब्याङ्कहरू। यिनीहरूले लगातार ग्रोथ र डिभिडेन्ड त दिन्छन्, तर यहाँ हाइड्रो वा माइक्रोफाइनेन्स जस्तो रकेट स्पिडको आशा चाहिँ नगर्दा हुन्छ। यसको फाइदा के हो भने माइक्रोफाइनान्स वा हाइड्रोको तुलनामा जोखिम निकै कम छ। सेयरको मूल्य बिस्तारै हप्ता वा महिना लगाएर बढ्छ। यसको मतलब यहाँ रातारात करोडपति बन्ने खेल हुँदैन, तर लगानी डुब्ने डर पनि कम हुन्छ। ब्याङ्किङ जस्तै बीमा र होटल सेक्टर पनि यही क्याटेगोरीमा पर्छन्। यिनीहरूको प्रदर्शन देशको समग्र अर्थतन्त्रसँग जोडिएको हुन्छ। जस्तै टुरिज्म बढ्यो कि होटल चम्किन्छ, मानिसहरूको आम्दानी बढ्यो कि बीमा गर्नेहरू बढ्छन्। सिम्पल छ। ल, अहिलेसम्म हामीले कुरा गरेका सेक्टरहरूको भोलाटिलिटीलाई एकै ठाउँमा हेर्ने हो भने तस्विर एकदमै क्लियर छ। माइक्रोफाइनान्स सबैभन्दा माथि, एकदमै हाई भोलाटिलिटी। त्यसपछि आउँछ हाइड्रो पावर, अनि तुलनात्मक रूपमा अलि स्थिर देखिन्छ ब्याङ्किङ सेक्टर। ल, हामीले सेक्टरहरूको बारेमा त बुझ्यौं, तर अब मुख्य कुरा, यो जानकारीलाई आफ्नो फाइदाको लागि कसरी प्रयोग गर्ने, मतलब आफ्नो समय र जोखिम लिन सक्ने क्षमता अनुसार कुन सेक्टर छान्ने त? अब कुरा एकदम सिधा छ। यदि कोही 1 देखि 3 महिनाको छोटो दौडमा हुनुहुन्छ र जोखिमसँग खेल्न तयार हुनुहुन्छ भने उहाँको लागि हाइड्रो र माइक्रोफाइनान्स सही हुन सक्छ। तर यदि 3 देखि 12 महिनासम्म धैर्य गरेर स्थिर लाभ खोज्दै हुनुहुन्छ भने ब्याङ्किङ र बीमा सेक्टरतिर ध्यान दिनु नै बुद्धिमानी हुन्छ। तर एउटा कुरा, सर्ट टर्म ट्रेडिङमा जाँदै हुनुहुन्छ भने यी तीन नियम चाहिँ कहिले नभुल्नुहोला। पहिलो, ट्रेडमा छिर्नु अघि नै स्टप लस कहाँ राख्ने त्यो तय गर्नुहोस्। दोस्रो, नाफा कतिमा बेच्ने र घाटा कतिमा काट्ने यो प्लान पहिले नै बनाउनुहोस्। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, हल्लाको पछि लागेर कहिले ट्रेड नगर्नुहोस्। ल, अब अन्त्यमा केही एकदमै महत्त्वपूर्ण कुराहरू भनौँ न, अ फाइनल रियालिटी चेक, जुन हरेक लगानीकर्ताले दिमागमा राख्नै पर्छ। याद राख्नुहोस्, सर्ट टर्ममा नाफा हुन्छ नै भन्ने कुनै ग्यारेन्टी हुँदैन। माइक्रोफाइनान्स र हाइड्रो जस्ता सेक्टरहरू अनुमान र हल्लामा बढी चल्छन्। बजारको ट्रेन्ड जुनसुकै बेला पनि उल्टिन सक्छ। अनि सेक्टरको हाइपभन्दा पनि कम्पनीको आफ्नो अवस्था कस्तो छ त्यसलाई सधैँ प्राथमिकता दिनुहोस्। अनि नम्बर 1 नियम, सधैँ याद राख्नुपर्ने कुरा, सेक्टरको ट्रेन्ड मात्रै होइन, आफूले लगानी गर्न लागेको कम्पनीको वास्तविक अवस्था कस्तो छ, त्यसको आम्दानी, ब्यालेन्स सिट, क्यास फ्लो, यी सबै कुराको राम्रोसँग विश्लेषण गर्नुपर्छ।